अलिकति श्याम सर के छ, हामी त निकै लक्ष्मीको लागि दुःख पायौँ।
हजुर हजुर
हलेसी तपाईँको घर हलेसी लानुभयो
हजुर हजुर। अब लक्ष्मीको चाहिँ धेरै नै दुःख पाएकै हो।
हाम्रो सर आउनु भएन?
अब खोटाङ हलेसी मेरो पनि घर हुनाले हामी सँगसँगै होइन, अब देवेन्द्र सर, रवि किरण सर, म लगायत हाम्रो दिपिका बहिनी सबैजना हामी हलेसी गयौँ। अब लामो समयको अन्तरालपछि उसले सम्पूर्ण डकुमेन्टहरू पाउने कुराहरू पाइन् होइन। त्यहाँ गएर हामी सङ्घर्ष गरेर लड्यौँ। अब केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तै सङ्घर्ष चाहिँ हाम्रो गुमेको हो होइन, धेरै अब गएको हो। अनि उसको अब लक्ष्मीको भिडियो जुन हामीले थालेकै 6-7 महिना भइसक्यो, बिचमा अलिकति ब्रेक पनि भयो अब हरेक समस्याले गर्दाखेरि। र अहिले भट्टाभट्टी लक्ष्मीको चाहिँ घर बनिरहेछ। ऊ आफैमा एक अशक्त छिन् होइन।
कति मिनट भयो? दोस्रो क्लिप गर्नु त।
अशक्त भइसकेपछि अब यो घर अब यति भइरहेको छ। त्यही भएको हुनाले चाहिँ अब म चाहिँ के आग्रह गर्छु भने स्वदेश विदेशमा हामीले एकैचोटि भक्कै सहयोग गर्नुपर्छ भन्ने छैन। थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै थोरै थोरै सबैजनाले सहयोग गरिदिनु होला। नसक्दा पनि यो भिडियोलाई सक्दो सेयर गरेर चाहिँ सहयोगी मनसम्म पुर्याइदिनु होला। तपाईँहरूले सहयोग जहाँ गर्नुहुन्छ कि असली पीडितलाई गर्नुभएको सहयोग चाहिँ जहाँ ठाउँमा आइपुग्छ कि त्यो हुन्छ।
उहाँहरूलाई सबैलाई म फेरि पनि नमस्ते धन्यवाद भन्न चाहन्छु। र लक्ष्मीको चाहिँ हामीले पनि तपाईँले जो अपेक्षा गर्नुभएको छ नि, जो लक्ष्मीलाई पैसा दिएर तपाईँले अपेक्षा गरेको भन्दा मजाले मजबुत बनाएको छु कसरी भन्नुहुन्छ भने उहाँले सुरुमा तपाईँले पैसा पठाउने बित्तिकै पहिलो कुरो उहाँ भोकभोकाइ थियो, घाँसको लागि हामीले तयार पारेर त्यो भिडियो नै भाइरल भएको छ होइन। अनि कपडा पहिला सुरुमा घाँसको लागि गऱ्यौँ, पछाडि कपडा किनिदियौँ, त्यसपछि ग्यासहरू के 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 गरिदिउँ, बाँसको लागि गरिदियौँ।
बाँसको लागि, अनि
त्यो हुँदै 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 गएर अनि सोच्यौँ फेरि पनि अरे एक फाले जस्तै एक फाले होइन, हामीले गर्दाखेरि अलिकति दिगो होस्, त्यो जो काम गरेको चाहिँ सम्झना होस् कि हामी मरेर गए पनि हाम्रो भावी सन्तानदेखि लिएर पुरै त्यो मेचीदेखि महाकाली र उहाँको भावी सन्तान र भावीले चाहिँ हामीले बुझुन् र सबैले बुझ्न सकुन् भनेर एक नम्बरमा हामीले दिगो हुनुको लागि पहिलो नम्बरमा उहाँको नागरिकताको खोजी गऱ्यौँ।
फल्नाहरूले
तर नभइसकेपछि अनि किन भएन भन्दाखेरि त्यही अघि भनेको जस्तो मेरो दोस्रो बिहा हो, कान्छी श्रीमती भनिसकेपछि उहाँको खताले लाँदाखेरि त्यति ठुलो गल्ती नभेटेको कारणले फेरि साथ दिउँ। फेरि गल्ती नै भएको भए त म साथ हुन त दुईवटा बुढी ल्याउनु त गल्ती त हो, उहाँको श्रीमानको भयो, तर पनि अशक्त थियो त्यस बेला। अब उहाँको जेठीले छोडेर गएको, त्यही हिसाबले चाहिँ हेर्दा हेर्दा त्यो कारणले चाहिँ हामीले गल्ती नदेखिसकेपछि आहा यो त हामीले गर्दिनँ भने त यो त जिन्दगीभर उहाँले चाहिँ नागरिकता पाउँदैन, कानुनी लडाइँ लडिदिउँ, यो पाउने नै हो रहेछ भनेर एकचोटि ट्राई गरौँ भनेर ठ्याक्क ट्राई गरेपछि उहाँको नागरिकता बन्यो।
अलिकति यतापट्टि हेरौँ न,
नागरिकता बनिसकेपछि उहाँको छोराछोरीको जन्मदर्ता बन्यो। त्यसपछि 3 पुस्ते भयो उहाँ होइन। त्यसपछि वंशाली भयो, त्यहाँ बेदर्ता नै भयो।
भेदर्ता पनि भयो नाता प्रमाणितको,
त्यहाँदेखि उहाँको चाहिँ
बुढोको मृत्यु दर्ता पनि भयो।
बुढोको मृत्यु भत्ता
मृत्युदर्ता
हजुर।
अहिले एकल भत्ता पनि छ
एकल भत्ता त बनाइदिएको मात्रै आएको छैन होला,
होइन,
आएको छैन त्यो साइन के के गर्न बाँकी छ
आएको छैन, साइन गर्न बाँकी।
साइन बाँकी छ।
त्यो पनि हुन्छ।
त्यो भएपछि त कानुनी रूपमा त डह्रो भयो। अब हेर्नु है यो झापा जिल्लाको 8 नम्बरमा सर्नुभएको छ। अब उहाँले भोट लिस्ट पनि ल्याउनुहुन्छ। यहाँ अब भोट दिएर यहाँको वासीलाई, यहाँको स्थानीय सरकारले जिताएर उहाँ पनि यहाँको एउटा नागरिक बन्नुभयो। त्यति मात्र होइन, फेरि यहाँनिर हामीले किन यहाँ झापा जिल्लामा आधिकारिकमा ल्यायौँ भन्दाखेरि यहाँ त अब सिधै यो त तपाईँको धनीपुर लालपुर चाहिँ यानि कि नेपाल सरकारद्वारा सबै सुविधा भएको जग्गा सोनिया लिम्बूको टिमले मैले दिनु अथवा हाम्रो रविकिरण हामीले दिनु भनेपछि दियो हाम्रै फोर्समा। उसले भन्दा त कहाँ दिन्थ्यो र, हामी दुईजनाले अब श्याम सर हामी सबैले भनेर लु
के दिन्थ्यो कि लक्ष्मी है,
दिनुहुन्न थियो।
दिनु दिनु मरेर लाने सम्पत्ति जति करोडौँ अरबपति पनि मर्दाखेरि त्यो माटो र खरानी हो, गरिब मर्दा पनि त्यो माटो खरानी हो, दिनु भनेपछि लिम्बूको होइन हाम्रो यहाँ हिमाल सर पनि हुन्छ,
दिनुहुन्न थियो। जग त हिमाल सर, यो जग्गा त एकचोटि एक झलक आउनुहोस् न, भर्खर आउँदै हुनुहुन्छ हिमाल सर होइन, सुखराज, नरेश, ल यतापट्टि सेवा गर्नु जग्गादाता है उहाँ पनि
हाम्रो हिमाल सर पनि हुन्छ यहाँ जगदाताको, सुखराज पनि हुन्छ यहाँ, उहीँ हो यहाँ जगदाता, यहाँ सबै सेवा। हजुरको नाम हिमाल सर होइन,
हजुर, म हिमालय छर्बु लिम्बू।
लेसेको हो, मैले उहाँ एउटा चाहिँ मोडल पनि हो एकदम होइन, हिरो पनि हो होइन, छ नि त उहाँको भिडियो त, म्युजिक भिडियो थुप्रो छ हिरो।
हिमालय सर। पछिल्लो समय हिरो पनि हो, धेरै छ।
अनि त्यस कारणले मरेर लानु के छ र दिनु भन्दाखेरि अब लिम्बू राई तामाङ भोटे शेर्पा सबैको मन एउटा त हे लु दिउँ भने दिउँ भनिहाल्यो।
उहाँले पनि सल्लाह गरेर दिउँ भने दिउँ, कि सोधौँ न यता के हो के के हो खास चाहिँ तपाईँहरूको?
कि चित्त दुखी दिनुभयो कि चित्त नदुखी दिनुभयो?
यतापट्टि हेर्नु पनि हुन्छ, यतापट्टि हेरेर
होइन, चित्त दुखेको छैन, किन भन्दाखेरि अब हाम्रो रवि किरण सर अनि देवेन्द्र सरहरूले चाहिँ कुरा ल्याउँदाखेरि अब उहाँ अपाङ्ग पनि हुनुहुन्छ अनि एकल महिला पनि हुनुहुन्छ भनिरहँदाखेरि हामीसँग
अलिकति माथि अटेन।
बच्चाहरू छ नि त, बच्चाहरूको लागि दिनुभएको होला।
बच्चाहरू पनि दुईजना रहेछ। त्यसो गर्दाखेरि हामी पनि सम्पन्न भएर भन्दा पनि उहाँको दुःखलाई चाहिँ देख्न नसकेर हामीले यो जग्गा चाहिँ प्लटिङ गर्दै गर्दाखेरि चाहिँ नि उहाँको एउटा घर बनाउनको लागि जग्गा दिँदा के नै हुन्छ र भन्ने शर्तले नै हामीले दिएको।
हजुर दिएको।
है, एकदम हृदयभित्र छैन, पक्कै पनि छैन होला।
त्यसरी नै दुखमन छैन, दिलबाट यो खुसीले दिएको।
छ।
ल हाम्रो उहाँ हुनुहुन्छ एकजना सहयोगी मन, उहाँहरूको यहाँ आउनुहोस् त।
ए दाजु आउनुहोस् ल, अलि यता, ल ल अलिकति यता ल।
यहाँ उहाँ चाहिँ कसो भने म उहाँलाई थोरै म दर्शकहरूले बुझाउँछु।
ल तपाईँको नाम भनिदिनुहोस् न। नमस्ते दाइ।
मेरो नाम चाहिँ रामप्रसाद बास्तोला।
हजुर,
ए हजुर
माङ्गेना फर्निचर उद्योग हाम्रो हो।
हजुर,
झापा जिल्लाको
शिवसताक्षी वडा नम्बर 8 मा रहेको माङ्गेना फर्निचर उद्योग हाम्रो।
यतापट्टि हेर्नु दाजु, यतापट्टि।
यसै गरी
एकछिनै म थोरै भन्छु है।
हजुर,
उहाँको चाहिँ अस्ति नागाल्यान्डमा गएको एउटा भिडियो भाइरल भएको थियो नि,
उहाँको हो?
उहाँको टिमको
मेरो टिम हो।
ए हो,
उहाँको नाम के भयो?
उहाँको नाम प्रेमराज लाउती,
लाउती हो।
लाउती
उहाँको बुवा चाहिँ 30 वर्ष उहाँको ससुराबा के पो नाम थियो,
ससुरा बुवा
जङ्गलमा हराउनु भएको थियो नि त,
जङ्गलमा खेदाको।
भाग्नुभयो।
एकछिनै सबैलाई थाहा होला।
के नाम हो उहाँको लाउतीको?
प्रेमराज लाउती उहाँको नाम।
ससुरा हो नि त उहाँको ससुरा।
ससुरा हो चाहिँ 30 वर्ष हराएको थियो नागाल्यान्डमा, जङ्गलमा कुदै कुदै गरेको थियो, तर 30 वर्ष नेपाल ल्याउनु नै सफल भएको थियो। उहाँहरूको चाहिँ टिम छ क्या। उहाँहरूले चाहिँ के छ भने यो 3वटा ढोकामा एउटा ढोका फ्री गर्नुभएको छ।
ए
अनि दुईवटा खाट 5,000 लाग्छ 6 4को, उहाँले 6,000मै दिने अहिले शर्तमा आयो।
ए दुईवटा खाट स्पोन्सर गर्नुभयो।
हजुर
स्पोन्सर त्यो पनि 3500 लाग्नेमा उहाँले 7,000 मात्रै दिनु भनेपछि 13,000 मात्रै दिनुपर्ने भयो।
हजुर,
उहाँले 7-8 हजारको चाहिँ
ओहो,
हामीले सहयोग
सहयोग, 8,500को सहयोगै गर्नुभयो।
सहयोग गर्नुभयो,
हजुर सहयोग गऱ्यौँ।
सहयोग गर्नुभयो है।
हामीले यस्ता गरिब दुखीहरूलाई जसले भन्छ त्यहाँ हामी सहयोग गरिदिन्छौँ।
हजुर
यहाँ तल पनि एकजना बोजूको घर अस्ति आगो लागि भयो, त्यहाँ पनि हामीले खाटहरू के के अब चौखटहरू हामीले सहयोग
हजुर
र तपाईँले धेरै धेरै तपाईँलाई तपाईँको टिमलाई है
गरिदियौँ। किनभने त्यसरी सहयोग गरेर बस्न खान हामीलाई पुगोस् भन्ने मेरो धारणा छ।
हजुर। तपाईँको काठहरू जो खाटहरू जस्तो अहिले त थुप्रै छ नि त आधिकारिक रूपमा नेपाल सरकारको के अरे त्यो तपाईँले दर्तै गर्नुभएको रहेछ।
दर्ता गरेको छ
यो के अरे यो के को फर्निचर,
फर्निचर
माङ्गेना फर्निचर उद्योग।
माङ्गेना फर्निचर, यो के को काठहरू?
यो सखुवा छ नि,
सिसौ
सखुवाको हो नि त काठहरू,
ए हो सखुवाहरू
सखुवा छ नि, सखुवा छ नि।
सखुवाको, सबै सखुवाको हो नि, मजबुत हो नि त नि
हजुर,
चौकास
चौका छ।
पुरानो घरको सखुवा हो नि।
त्यो एउटा चाहिँ सित्तैमा दिनुभएको।
हजुर हजुर,
उहाँले
अनि उहाँले यसरी गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद छ तपाईँहरूलाई, किनभने लक्ष्मीले भनाउनु त्यति धेरै यहाँ उहाँले गर्नुभएको।
धन्यवाद दिउँ। ल लक्ष्मी, उहाँले बिचरा बाबाहरू हेर्नु त धेरै धेरै
उहाँ बुवालाई पनि धेरै धेरै धन्यवाद,
उहाँको
हाम्रो टिम।
मलाई सहयोग गरिदिनु भएकोमा।
हजुर, ए यो नानीको लागि घर बनाएको हो।
अब
उहाँको लागि एउटा हात
ए
हजुर,
र खुट्टा
ओ अशक्त छ नि त,
मेरो लागि।
ए
हातखुट्टा अशक्त छ के, उहाँको श्रीमानले पनि बितेको नि त,
ए बिचरा, ल ल ल, ठिक छ।
दुईवटा सानो सानो नानी छ नि त, त्यस्तो हो नि त।
ए
त्यो कारणले उनीहरूको धेरै समस्या परेको थियो।
उद्धार भयो त।
दाइ यस्तो यो हेर्नु त घर कस्तो भयो यसो हेरिदिनु न।
घर एकदम राम्रो, सानो भए पनि छाटकाट मिलेको घर छ।
हो
राम्रो बनाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अब यसै गरी तपाईँहरूलाई पनि हरेक ठाउँमा गरिब गुरुबाहरूलाई सहयोग गरेर हिँड्न पुगोस्।
हाम्रो
तपाईँहरूलाई पनि, तपाईँहरू जस्तो हात हाम्रो अगाडि आउँदा हामी पनि पछाडि हट्दैनौँ।
ल धन्यवाद छ।
तपाईँले अघि नै भनिसक्नुभयो होइन, तपाईँले त्यो थोरै सहयोग होइन, त्यो भनेको मान्छेले धेरै सहयोग दिनुपर्छ होइन, अझै सकिन्छ भने 500 सहयोग गर्दा नि हुन्छ।
हजुर
तपाईँले त त्यति धेरै सहयोग गर्नुपर्छ, किन त्यतिले त 100 जनाले सहयोग गर्यो भने त कति हुन्छ आम्बो।
हजुर,
सहयोग भनेको त पैसा मात्रै होइन नि फेरि बाबा, मिठो मुस्कान पनि सहयोग हो नि त।
मुस्कान पनि सहयोग
अनि
कोही रिसाइराखेको बेला त्यो मिठो मुस्कानले उसको रिस त मर्छ।
खुसी हुन्छ।
यहाँ दर्शकले भिडियो सेयर गर्यो, कमेन्ट गर्यो, लाइक गर्यो, त्यो पनि सहयोग हो।
सहयोग भनेको त्यतिसम्म हुन्छ नि त,
त्यो पनि सहयोग हो त।
सहयोग हो, त्यो पनि सहयोग हो।
ठुलो सहयोग हो नि त।
अनि
किनभने भ्याट्टै सहयोगी मन कार्यक्रममा फेरि पुगिदियो भने त लक्ष्मीलाई ल भन्ने पो आउनुहुन्छ कि
बा यो 1 लाख रुपियाँ च्यादर लु मेरो है, यो मेरो नामै भयो भन्नुहुन्छ, यो त तिरेको छैन फेरि उधारोमा,
हो हो।
दिएको छैन नि त।
जसले खायो उधार्यो, जिन्दगी सुधार्यो, त्यस्तै उधार।
तपाईँ हामी जस्तो फेरि भाग्ने हो कि क्या हो?
म भागौँ के हो,
भाग्ने हो क्या?
अब यस्तो छ आशा, थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ।
वाह बाफ्रे,
मतलब चाहिँ अब त्यसको मतलब चाहिँ थाप्लोभरि दुःखको भारी त जसको नि रहन्छ, फेरि सुख पो हुन्छ कि भनेर फेरि मान्छे पैसाको पछि लागिरहन्छ
जति सुख पाए पनि फेरि थाप्लोमा
हजुर
होइन, र पनि सुख खोजी जारी रहन्छ। लक्ष्मीको पनि त्यो दिन यो दिन आउँछ भनेर थाहा थिएन, हो कि लक्ष्मी भन त थाहा थियो?
थाहा थिएन दाइ।
मेरो नामको नागरिकता पो आउँछ कि, मेरो बच्चाको जन्मदर्ता पो आउँछ कि, त्यतिसम्म पनि थिएन होला,
हजुर,
थिएन थिएन
थियो?
थिएन दाइ, त्यहाँसम्मको आश थिएन म।
थिएन,
थिएन है,
अनि नागरिकता झिकेपछि यस्तो घर बन्छ, मेरो नामकै लक्ष्मीको नामकै चाहिँ लाल पूर्जा आउँछ भन्ने त त्यो त झन् सोचभन्दा बाहिरको कुरा।
बाहिरको कुरा
थिएन रे उहाँको त्यस्तो क्या बिजोग थियो नि त हिजो अस्ति उहाँलाई
बाहिर कुरा।
हो।
त्यो बिजोग थियो।
परालको तेन्द्रोमा सुतेको मान्छे उठाएको पो
तेन्द्रोमा भेटाएको
ओडार बनाएर
ओडार बनाएर बसिरहेको क्या, त्यो नि भोक भोकै।
हो नि।
मागी खानुपर्ने, अब हात चल्दैन, खुट्टा चल्दैन, एकपट्टिको
भोकले फेरि कहीँ माग्नु पनि हिँड्नै नसक्ने नि, अब के चाहिँ गर्नु त्यस्तो मान्छे।
हिँड्नु नसक्ने, साह्रो पो थियो त।
अब यस्तोलाई चाहिँ सरकारले हेर्दैन।
खासमा सरकारले चाहिँ हेर्नुपर्ने नि, पार्टी
सरकार त भोट बटुल्ने,
सरकारले अब
बनाउने
आफ्नो कार्यकर्तालाई जाँड रक्सी खुवाउने, यस्तो मान्छेलाई
अनि
फेरि चुनाव आइरहेछ, कुदेका कुदै छन्,
नखुवाउने,
कुदै कुदै
फेरि कुदा कुदै छन्।
कुदा कुदै पेट्रोल कहाँ छ भनेर क्या बाइकमा।
बाफ्रे,
तपाईँहरू त आफ्नै काममा कति व्यस्त हुनुहुन्छ, अब हामी आफ्नो काममा कति व्यस्त हुन्छौँ,
हो नि,
यस्तो छौँ।
हो कि भन्नु त?
हो नि,
अब गरिब दुखीहरूलाई कसले हेर्ने हो खास चाहिँ?
कसले सरकारले हेर्नुपर्ने हो नि त।
हो नि, खासमा त
अब हेर्दैनन्,
माथि सत्तामा युद्ध मात्रै गर्छन्,
युद्ध मात्रै गर्छन्।
हो नि।
जनताहरू भोट दिनै जानै नसक्ने अवस्थामा पुगिसक्यो।
हामीले त फेरि यस्तो कामहरू गर्दा त हामीले त चुनौती आउँछ फेरि, कसले काम हराएको?
कसले तिमीहरू कसले बनाउला भिडियो?
पक्रेर लैजाउँ त्यहाँ पो भन्छ
प्रेस काउन्सिलले पो फोन गरिदिन्छ त
स्वेच्छाले, हाम्रो स्वेच्छाले भन्नु नि
होइन, हामीले भन्छन् नि त। अब के गर्नु, अब यस्तो काम गरौँ कि नगरौँ हामीले, तपाईँ भन्नुहोस् त।
गर्नु पर्यो।
हामीले पक्रेर लान्छन् अनि
पक्रेर लाने कसरी लाने? यो त कानुनभन्दा बाहिर त जानुभएको छैन नि त तपाईँहरू।
होइन?
कसैले सहयोग गर्नु चाहिँ कानुनभन्दा बाहिर छ।
देशमा कानुन पनि पो छ कि छैन भन्ने पो छ त। चाह्यो भने तुरुन्तै धरपकड गरिहाल्छन्, चाह्यो
ल
अब के गर्ने?
भने त्यस्तो पनि छ क्या। त्यो
यो त तपाईँहरूको स्वेच्छाले अब दाताहरूलाई बटुलेर यो गरिब रहेछ, यसलाई उद्धार गरौँ हामी, यसको यो पनि मान्छे हो, यसलाई पनि मान्छे जस्तो भएर बाँच्न सिकाउँ भनेर तपाईँहरूले गरेको हो नि त यो।
समाजमा खेल्न सिकाउँ,
हो,
अब यसलाई चाहिँ अब सरकारले कसरी पक्रेर लाने त?
अन्त त्यही त छ।
हामीलाई त कहाँ गाली आउँछ नि,
हट
गाली कहाँ आउँछ? प्रेस काउन्सिलले सिधै फोन आएर किन भिडियो लगाएको, त्यो अशक्तहरूको बच्चाहरूको भविष्य छैन भन्छ।
सिधै पक्राउँ भन्छ। त्यो बच्चाहरू भन्छ,
त्यस्तो
भविष्य छ भने उनीहरूलाई गरिहाल्थ्यो नि,
त्यही त भने
गर्दैनन्, हामीले त्यसरी भन्छन्।
गर्दैनन्। अनि उनीहरूको चाहिँ भिडियोमा ल्याएर समाज सञ्जालमा ल्याएर चाहिँ पछि उनीहरूको भविष्य बिग्रिन्छ भन्ने खालको तर्क सरकारको।
ल हेर्नुहोस्।
अब प्रेस काउन्सिल त सरकार त हो नि।
अब के गर्नुपर्ने अब?
भविष्य उनीहरूको सप्रिने बेलासम्म यता बिग्रेर पनि कहाँ पुगिसकेको हुन्छ, मान्छे नै नरहला जस्तो भइसकेको हुन्छ,
होइन, मरिसक्छ नि, मरिसक्छन् नि त,
हो नि।
अनि उता भविष्यको कुरा गरिरहेको हुन्छ होइन।
मरिसक्छ। ल ठिकै छ, हाम्रो कुराहरू यति नै राखौँ।
हजुर,
लक्ष्मी केही कुरा छ अरू भन्नलाई?
ल भन त ल, तिम्रो भिडियो उठाएको कारणले मलाई पत्र आइसकेको छ, त्यो बच्चाहरूको त्यो किन भिडियो निकालेको भनेर। पर मलाई चाहिँ पुरै बकाइदा आएको छ, अस्ति दसैँमा आएको।
पक्रेर लाने रे मलाई पनि फेरि फोन हो कि न?
त्यो नि प्रेस काउन्सिल
अब हाम्रो अवस्था नै त्यस्तै थियो। अब मर्न हिँडेको थिएँ म त, कहाँबाट दाईहरूले भेटेर धन्न मेरो र मेरो छोराहरूको जिन्दगी बन्यो। दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। अब
पक्रिनु खोज्नेलाई चाहिँ के भन्ने अब हामीले?
पक्रिन खोज्नेलाई उनीहरूलाई चाहिँ पक्रेर जेलमा थुनिदिनु पर्ला जस्तो छ।
अब यस्तो नि त लक्ष्मी, जुन उहाँहरूले हामीलाई पक्रिन खोज्ने त प्रेस काउन्सिल हो होइन, उहाँहरू भनेको सरकार हो, सरकारलाई त हामीले कहाँ पक्रेर सक्छौँ त, सक्दैन नि त।
हजुर हजुर।
त्यो चाहिँ होइन, के भन्नुपर्छ भने लक्ष्मीको तर्फबाट र मेरो तर्फबाट म के भन्न चाहन्छु भने हामीले यस्तै यस्तै गरिब दुखीहरूको भिडियो उठाउँदा र हामीले कुनै दम्पतिहरूको पनि भिडियो उठाउँदाखेरि सरकार पक्षबाट तपाईँको प्रहरी प्रशासनबाट हुनुपर्ने उहाँहरूलाई उजुरी दिँदा पनि उहाँहरूले समातेर ल्याउन नसकेको कुराहरू चाहिँ हामीले प्रसारण गरिसकेपछि उहाँहरूले 2 वर्ष 3 वर्षदेखि लिएर हामीले 50-60 वर्षसम्म हराएको मान्छेहरू पनि भेटाएर ल्याएको छौँ, 2-4 दिन 6 महिनामै हामीले ल्याएको छौँ।
हुनुपर्ने काम हो मात्रै हुने हो। खासमा त सरकारले गर्नुपर्ने,
त्यस्तो कामलाई चाहिँ हामीले गर्दा पनि ठिक छ है, Devendra sir, Rabi sir, Shyam sir salute भनेर उहाँहरूले त्यो टिकटकमा फुलको गुच्छा हाने जस्तो हान्नुपर्ने है, के हो त्यो, हँ त्यस्तो खालको भिडियो भनेर चाहिँ नभनिदिएकै भए राम्रो हुन्थ्यो।
भन्नुपर्ने ठाउँमा
हामी पनि स्वतन्त्र, हामी पनि स्वतन्त्र चाहिँ हुनुपर्थ्यो होइन।
मलाई सुरुमा फोन आएको नि, फोन आउँछ यता सुनाउँछु फेरि।
र त्यस्तो
होइन, हामीहरू नि त्यो यसो हो, के अरे हाम्रो पनि प्रेस काउन्सिलमा हाम्रो पनि छ, दर्ता छ, नभएको होइन, होइन, हाम्रो दर्ता त छ, नभएको होइन, तर पनि अब आचार संहिताभन्दा बढी गइयो भन्ने खालको उहाँहरूको कुरा हो।
छ
तर किनभने हामीले हाम्रो काम देखेर चाहिँ त्यसो नभन्दै हुन्थ्यो भन्ने कुरा मात्रै हो।
हुन्थ्यो।
किन भन्दा यो हाम्रो एउटा एक दिनको काम होइन, यत्रो वर्ष भयो गरेको,
अनि आचार संहिता के हामीले मान्छे मारेको छौँ र आचार संहिता बढी भयो भनेर
भन्दा बेसी भयो। अब मतलब यस्तो बच्चाको यहाँ आइज, यसको अनुहार यता यहाँ आउन, यहाँ आऊ त, यो यसको बच्चा,
देखाउनु हुँदैन भन्ने कुरा।
यहाँ गगन।
यो यस्तो बच्चाको किन देखाएको भनेर, यस्तो बच्चाको किन देखाएको भिडियो। अब यसै यो हामीले नभेटाएको भए यतिखेर रहन्थ्यो त,
तलपट्टि फर्काउनु,
अनि अनि
यिनीहरू रहन्थ्यो। अब त्यति मात्रै होइन, यसको जन्मदर्तासम्म त्यो त गर्नुपर्ने, जन्मदर्तासम्म गराइदियौँ हामीले, होइन? यिनीहरूको खासमा उहाँहरूले गर्नुपर्ने हो, होइन? अनि खोजी खोजी गर्नुपर्ने यस्तो मान्छेहरू त यो त सबैभन्दा
खोजी खोजी गर्नुपर्छ। देशको कर्णधार पो त
पीडित पनि पर्छ यिनीहरू, होइन? मेरो भनाइ चाहिँ त्यो क्या।
हो त,
अब भनाइमा कहाँ भन्दै लाँदाखेरि गर्दै लाँदाखेरि मिस्टेक होला, त्यो अर्कै कुरा भयो। तर बाइचान्स हामीले नभेटेको भए यिनीहरूको के हुन्थ्यो? उहाँको बाउ छैन, होइन?
छैन, हो त,
अनि यस्तो अशक्त छ, अनि बच्चा दुईवटा उसले के अरे काम गरेर पाल्नु नै सक्दैन, होइन? अनि यो बच्चाहरूले के खान्छ? बालुवा खान्छ, माटो खान्छ।
त्यही त,
अनि उहाँहरूको जन्मदर्ता छैन, आमाको नागरिकता छैन, केही छैन। बल्ल बल्ल नागरिकता बनाएर जन्मदर्ता बनाएर आफ्नै नामको यो चाहिँ धनी पूजा निकालेर यहाँ घर बनाइयो। यस्तो उदाहरणको कारण चाहिँ सबैले सिके अथवा गर्नु सके, होइन? तपाईँले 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 सबैले गर्नु सके गरिबी रहन्छ देशमा, होइन? रहँदैन नि त।
रहँदैन नि त,
आफ्नै अब यिनीहरूले यसो सजाएपछि उनीहरूले आफै गरी खान्छ नि। यिनीहरूले अब यिनीहरूले गरी खाँदैन। अब यिनीहरू अब खाते भाते बनाएको नै खासमा सरकारले हो खाते भाते बनाएको, किनभने उनीहरूको घर हुँदैन, अनि गएर सडकमा बस्छ, होइन?
सरकारले हो, सरकारले हो,
अनि त्यहाँदेखि सरकारले व्यवस्था गर्दैन, अनि खाते पाते हुन्छ, ऊ खाते भयो त्यो त्यसरी भयो, उसले मार्यो, त्यसले मार्यो, त्यसले बलात्कार गरेर भन्छ।
व्यवस्थापन छैन,
पहिलो कुरो यिनीहरूलाई संरक्षण गरेर समाज बनाऊ र मान्छे बनाऊ, यसरी घर बनाएर राखिदेऊ, अनि आफै उनीहरू आफै बन्छ नि। किन हामीले बनाउनु पऱ्यो र?
भोट पनि माग्नु पर्दैन, आफै दिन्छ हो भोट,
पर्दैन।
आफै दिन्छ यिनीहरूले पछि भोट।
भोट आफै दिन्छ, भोट आफै दिन्छ।
अब सत्य कुराहरू तितो हुन्छ होला, होइन? सत्य कुरा तितो हुन्छ होला, भएकै हो,
हो हो।
हो त, भएको कुरा
भएकै हो। यो यस्तो यस्तो बच्चाले संरक्षण गरिदिउँ न सुरुमा, यी अब त संरक्षण भयो नि त यिनीहरू त।
तर बोल्दैन
र यिनीहरूको नागरिकता बन्यो, यिनीहरूको जन्मदर्ता बन्यो, अब पढ्छन् बढ्छन्, घर छ, सुत्छन्, सडकमा त सुत्नु परेन त अब त। अनि खै त नि एउटा एउटा मान्छेले उदाहरण काम गर्यो भने त यो देशमा कुनै पनि गरिब हुनु पर्दैन क्या, कुनै पनि त्यस्तो घटनाहरू हुँदैन,
छैन, तर गर्दैनन्, तर गर्दैनन्, उल्टै हामीले गाली गर्छन्।
अब यो गरिबीमा जति पनि भएको नेपालमा चाहिँ गरिबीको जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ मेरो भनाइ चाहिँ।
लिनुपर्छ त,
होइन?
र पुरै गरिबीहरू चाहिँ जति छ हामीलाई कुनै बेलामा काम नगर भनेर चाहिँ सरकारबाट चाहिँ धरपकड आउने, प्रेस काउन्सिलबाट आउने भने जति पनि गरिबीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ।
विदेशमा त गर्छ त, अरू देशमा त।
घाँस बाँस कपास शिक्षा र स्वास्थ्य 5 मात्रा थोकको चाहिँ रोजीरोटी दियो भने एकदमै राम्रो हुन्छ।
मलाई अमेरिका हङकङबाट नि, अमेरिका हङकङबाट फोन गर्छ कि यस्तो बच्चाहरू त थुप्रो उद्धार गरेको छौँ नि हामीले, होइन?
हो हो,
यस्तो बच्चा त हाम्रो त्यही हामी बसेको ठाउँमा त सरकारले पो, होइन, सरकारले पो
भत्तै आउँछ
गर्छ त,
गर्छ त, यो त मिडियाले पो गरिराख्नुपर्छ तपाईँहरूले त।
भन्छ,
अनि तपाईँले धरपकड गर्नु खोज्छ अरे भन्छ, त्यो त कुन अनौठो के छ हाम्रो नेपालको कानुनमा?
कस्तो नियम हो भन्ने
त्यही भएर हामी युके आएको, अमेरिका आएको ढुक्कै छौँ हौ भन्छ।
नेपालबाट उता गएको ढुक्कै छ भन्छ होइन।
ढुक्कै छ, हाम्रो कानुन राम्रो छ। अब
यहाँ त एउटा कुरा क्या सर, अलिअलि हामीलाई चाहिँ सरकारी प्रेस काउन्सिलले चाहिँ उ गरेको चाहिँ मलाई केसम्म लाग्छ भने जस्तै हामी अहिले जुन मिडियाकर्मी भएर हामीले काम गरिरहेको छौँ नि, अब धेरै नै हाम्रो यस्तो अब गरिब दुखीहरूको चाहिँ हामीले उद्धार गर्दै आएपछि हामीसँग सब्सक्राइबर फलोवरहरू बढ्दै गएपछि भोलि यसले यो त सर्लक्कै छिरेर यो त राजनीतिक भएर सबै जनता बटुल्यो भने त हामीलाई त यसले लात्ताले हानेर तल हालिहाल्छ कि क्या हो, भोट जति पनि लातलुत उता लाग्छ अनि हामी त हार्छौँ कि क्या हो भनेर त्यसलाई त ठोक्नुपर्छ भन्छ नि क्या हो जस्तो लाग्छ क्या
भोट पनि दिँदैनन्।
होइन होइन
मलाई।
तर हामी भोट चाहिँ माग्दैनौँ है, फेरि
होइन, राजनीतिमा चाहिँ त्यो छिर्ने
माग्दैन
हामी भोट चाहिँ माग्दैनौँ।
कुरा चाहिँ आउँदैन, होइन? हाम्रो जे काम छ त्यो गर्छ।
होइन, उहाँहरूको सोचाइ चाहिँ त्यस्तो होइन,
सोच चाहिँ
अहिले साँच्चै अहिले नि सबै कलाकार पत्रकारहरू सबै राजनीति जान्छ नि, त्यो आफ्नो चाहिँ ऊ घटाउनुको लागि क्या, आफ्नो जो क्रेज छ नि,
सबै गइरहेछ त। हो हो
मूल्य, आफ्नो मूल्य भनौँ न,
आफ्नो घर। अब कलाकार त्यस्तो क्रेज हुन्छ, पत्रकारको ठुलो क्रेज हुन्छ। अब त्यहाँ राजनीति गएपछि त्यो गुको ठाउँमा गु झिँगा हुन्छन् अनि फुलको ठाउँमा मौरी हुन्छन्।
माउरी हुन्छन्।
त्यो गुको ठाउँमा मिसिनु गयो भने त नि क्रेज त घटी नै हाल्छ नि। ल म यति भने ल गएँ म।
घटी नै भन्दै हामी चाहिँ त्यहाँ जान पनि छैन, आउन पनि छैन।
गुण भन्नु
हामी निरन्तर यस्तै गरिब दुखीको भिडियो राखिरहेछौँ, सेवामा हामी लागिरहेछौँ भन्दै अब बिदा हुन्छौँ होला है सर हामी।
आफ्नो काम गर्ने, सेवामा समर्पित। ठिकै छ। हुन्छ दर्शकवृन्द, हाम्रो कुराकानीहरूलाई सहजै रूपमा स्वीकार्नुहुन्छ। बाँकी के के भइरहेको छ अपडेट दिँदै जानेछौँ। लक्ष्मी जाँदा जाँदै केही छ शब्दहरू लक्ष्मीको?
मेरो भनाइ चाहिँ के भने अब यहाँ घर बनाउँदाखेरि रवि दाईको र देवेन्द्र दाईको र श्याम दाईको धेरै खर्च भइसक्यो।
श्याम सर
अलिअलि सहयोग गरिदिए उहाँ दाईहरूलाई पनि सहज हुन्थ्यो कि गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
हस् आदरणीय दर्शकवृन्द, अहिलेको बसाइबाट हामी बिदा चाहन्छौँ। नमस्ते।